माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले 55 केन्द्रीय सदस्यको हस्ताक्षर प्रमाणीकरण गरेर नयाँ पार्टी दर्ताका लागि निवेदन दिएको छ। 55 जना केन्द्रीय सदस्य र 29 जना संघीय सांसदको शनाखत भएको छ। मंगलबार निर्वाचन आयोगमा नाम दर्ता गराएका सांसदहरू सोमप्रसाद पाण्डे सहितका 4 सांसदको शनाखत भएन। शनाखतका लागि आएका 4 जना सांसदलाई मान्यता दिनुपर्ने भन्दै माधव कुमार नेपाल सहितका नेताहरूले निर्वाचन आयुक्तसँग छलफल गरेका थिए। उनीहरूले मंगलबार निवेदन दिएकालाई तोकिएको समयमै सशरीर उपस्थित भएपछि मान्यता दिएर शनाखत गराउन आयोगसँग माग गरेका थिए। आयोगले बुधबार बिहान 11:30 बजे 55 जना केन्द्रीय सदस्य र 29 जना संघीय सांसदको नामावली टाँस गरेको थियो। तर नेपालले उक्त सूचीमा नअटे पनि आयोगमा उपस्थित भइसकेका सबैको शनाखत गर्न माग गरेका थिए। नेपाल सहितको टोली र प्रमुख आयुक्त दिनेश थपलियाबीच छलफल भए पनि कुरा नमिलेको हो। आयोगले शनाखत गर्न तोकेको समय 2 बजे सकिसकेको थियो। नेता झलनाथ खनालको भने दिल्लीस्थित दूतावासबाटै शनाखत गराउन निर्वाचन आयोग तयार भएको थियो।
तपाईको सूचनाको साथी दैनिकी.com।